Watching me, they watching me.
के हुन्छ यार, खसी तनाव हुन्छ फेरि। पहिले यता ठिक छ, ठिक छ, कस्तो होला है। ल नमस्ते सबैजनालाई, सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै आरामै त छैन। म काठमाडौँ गएदेखि बिरामी भएर थलै परेर घर फर्किनु पऱ्यो यार। अब यस्तो छ फेरि काठमाडौँको वेदर चिसो रहेछ, यताको वेदर फेरि गर्मी, अनि चिसो र गर्मीको कम्बिनेसन बेसी त कहाँ सही सलामत हुनु मान्छे बिरामी भएछ। म रिगल आएर त्यो नाकमा पनि सिसी गर्दा कति धेरै नाकमा पनि सिगान, फेरि जति सिगान त्यति सिगान आउँछ यार। टेन्सन नलिनु, अहिले चाहिँ म ठिक भइसकेको छु, यतै साह्रोमै त अहिले चाहिँ म अलिकति बेटर फिल नै गरेको छु। तर त्यही कारणले गर्दाखेरिमा चाहिँ मैले अब कति दिन 3 दिन चाहिँ म तपाईँसित जुडिन पाइनँ। अब त्यसको लागि चाहिँ म एकदमै क्षमा प्रार्थी छु। अब उठबस नै गर्न, उठबस त के गर्नु त यार, फेरि बिरामी मान्छेले उठबस गराउनुहुन्छ र? उठबस त गर्दिनँ होला म यार, म अलिक सकेको पनि छैन। अब बरु म के नयाँ चाहिँ गर्न सक्छु तपाईँहरूको लागि है। यस्तोबाट अब यो सानो अब यो चाहिँ किन भन्दाखेरिमा चाहिँ यसको कुनै पनि त्यो अब रिजनै छैन, यो अब यो अनरिजन नै गरिदिएको मैले त्यत्तिकै, त्यो मन लाग्यो नाचिदियो। त्यो अहिले भर्खर एकछिनसम्म मैले सल्लाह धुपै सुन्दै थिएँ कि, अनि त्यो भएर चाहिँ अब यसो अलिकति 4-5 वटा स्टेप सिकाएको थिएँ, त्यो स्टेप देखाइदिउँ भनेर मात्रै, त्यस्तो अनर्थ नसम्झिनु होला। अनि अर्को कुरा के भन्दाखेरिमा चाहिँ today is my birthday. First of all चाहिँ ह्याप्पी बर्थडे टु मी। अब जति माया गरे पनि कमी नै छ मलाई चाहिँ, ह्याप्पी बर्थडे टु मी। अनि त्यसपछि हिजो चाहिँ अब हिजो 12 बजे चाहिँ बर्थडे भनौँ न, अनि त्यसपछि म रुगाले सास फेर्नै नसकेर चाहिँ यत्तिकै टोलाएर बसिरहेको थिएँ गीत सुन्दै। कति धेरै मेसेज आएको यार, कति धेरै विस आएको यार, thank you so much त्यसको लागि चाहिँ। अब त्यो हुन त अब मलाई नै विस गर्छु भनेर 12 वर्षमा त पक्कै नै बस्नु भएको तपाईँहरू। अब बानी सुत्ने बानी नै 1-2 वर्षमा छ त, अब 12 बजे बेलामा अब त्यही मेसेजमा यसो विस पनि गरिदिउँ न त भनेर गरिदिनु होला, तर ठिक छ, जे जसो भयो भने विस चाहिँ गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। कतिजनालाई चाहिँ मैले अब thank you so much पनि भन्न पाइनँ, सबैजनालाई एकै मुष्टमा चाहिँ यहीँबाट भन्न चाहन्छु thank you so much. जो जसले पनि विस गरिदिनु भयो त्यसको लागि धेरै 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 धन्यवाद। अनि त्यही त, आज मेरो बर्थडे, फ्यामिलीसँगको मेरो लास्ट बर्थडे नै भनौँ न, अनि त्यही हो, I'm really happy है। अनि अहिले चाहिँ म अलिकति बिरामी नै छु, अलिकति सन्चो पनि भएन, त्यही कारणले गर्दाखेरिमा चाहिँ उठेर यहाँ हल्का रोटीसोटी यताउति खाँदै थिएँ। यता निन्द्रामा बिउजाए नै सुन्दै थिएँ म चाहिँ। अनि त्यसपछि मम्मी
शुद्ध
आची दिनुभयो गिफ्ट दिनुपर्छ भनेर क्या, खै गिफ्ट? आमाले चाहिँ मलाई गिफ्ट दिन लाउनु भएको छ। यो चाहिँ नदेखाउनु, अहिले केक पनि काटेको छैन
बाबु काट्ने
बा, ढिलो हुन्छ बाबा आइसक्यो फेरि। अनि आज त यो बर्थडेकै दिनमा अनि अपलोड गर्नुपर्छ, अनि कस्तो झ्याउँछ त। अब एकछिनमा चाहिँ हामी अब केक पनि काटेको छैनौँ, एकछिनमा चाहिँ अब केक सेक काटेर यताउति गरेर चाहिँ ट्राई गर्छौँ। अनि त्यसपछि यहाँ मैले बर्थडे गिफ्ट चाहियो आमा भनेको साँच्चीकै बर्थडे गिफ्ट ल्याएर राख्नु भएको रहेछ। भाउजू खै त मलाई बर्थडे गिफ्ट, त्यही हो बर्थडे गिफ्ट, ए त्यही हो बर्थडे गिफ्ट। ए ल ठिक छ, सबैजनाको तर्फबाट चाहिँ त्यहाँ दुईवटा
एउटा छ, एउटा हिजो किनिदिएछु टी सर्ट।
T shirt. Damn gift सिफ्ट तयारी हुँदैछ जे होस्, दायाँ बायाँ सबै कुराहरू। यता हाम्रो केक पनि रेडी भइसक्यो। बाबा यसो काट्नुहुन्थ्यो है, फेरि अब सबै ह्याप्ला ह्याप्ला हानिदिन्छ बाबुले, फेरि केक ल्याएन भनेर खानु पर्ने। जचा लिएर आएको अस्ति भर्खर फेरि चितवन गरेर लिएर आएको बाबुलाई, त्यही भएर चाहिँ अब हामी पनि खानु अलिकति जे होस्
अलिअलि खाने
लास्ट बर्थडे भएर मात्रै यसो गरौँ भन्न चाहिँ ठिकै छ। ल हाम्रो
घरमा बनाउनु लाग्छ भनेर।
झिझिर लाइटर किन छ नि त्यो
ढिलो हुन्छ नि तर।
होइन, ए एकैवटामा एकैवटा बालिदिने, ए बालिदिनु त ल, बालौँ न त मै बालौँ। ए ल पर्दैन, यो पालि हुन्छ यो।
ल
ल ल ल ल।
ह्याप्पी
Birthday to you. Happy birthday to you. Happy birthday to you, Mom. Happy birthday to you. ल धन्यवाद
ल जन्मदिनको लाखौँ लाख के शुभकामना।
धन्यवाद।
मनले आँटेको ताकेको आफ्नो मनोकामना, आफूले मनले जे चिताएको त्यो सबै कुराहरू पुरा होस्।
हजुर
देवी देवताहरूले पनि रक्षा गरौँ।
हजुर।
अनि
ल्याउनु।
भाग्यमानी
ल ल ल ल भाउजूलाई नि यसो ढोकेँ। ल ल काटकुट गर्ने कि अब है। ल सबैजनालाई समात्नु न त।
काटकुट गर्ने हो नि। ल
ल यसो समाते जस्तो गर्नु ल भाउजू तपाईँले।
भाउजू कता गयो?
ल birthday to you, happy birthday to you.
Happy birthday happy birthday.
ल 4 पिस काट्दैछु अब, एक घन्टा पिस काट।
आमा त हो
म त धेरै खानु रेडी। ल सबैको तर्फबाट म यति खान्छु, यति
किन किन छोरा खाने?
खोकी लगाए यस्तो हो नि।
हेर्न पर्छ पर्छ सबै कुरो गाङ्ग्रिया माङ्ग्रिया खाएर पठाइदिनु होइन कि सबै कुरो बार्न हुन्न भने कि
वाह सबै खान्छु नि त त्यसो भए म। ल
थुप्रै खान्छु।
त्यत्रै खानु भयो अब।
कसले खान्थ्यो?
खानु खानु भाउजू।
थोरै खानु।
तल र माथि भयो पिँढीको कोही।
हुन्छ
त्यो त गर्मी छ अब, त्योभन्दा पनि झ्यापझ्याप गिफ्ट दिइहालौँ है, ढिला न।
ए
गिफ्ट अब कहाँबाट किन्नु भएको त्यो सबै कुराहरू खुलासा गरेर दिउँ होला अब। योबाट सुरु गरौँ अब, योबाट। ठुलै छ त गिफ्ट त
ठुलै हो हाम्रो लागि।
है।
सानो किनिदिएको टिका यहीँ बेच्न ल्याएको थियो 300मा,
कहाँबाट किनिदिनु भयो? कतिमा किन्नु भयो अरे?
300मा किनिदियो।
ल धन्यवाद। ल यो टी सर्ट एउटा, यो गिफ्ट, अर्को यो त यो चाहिँ कसको तर्फबाट?
यो मेरो तर्फबाट मैले दिएपछि मेरो तर्फबाट हो।
ए तपाईँको तर्फबाट। ल यसलाई खोलिहाल्नु है त, पर्ने है त। ए लाउनु त एकछिन, यसलाई नि खोलिहाल्नु। के रहेछ? ओहो हिरो देखा रहेछ त है। ल ल यो नि अब भित्तामा, यो चाहिँ अब मैले नै इन्स्टाग्राममा पोस्ट गरेको फोटो हो। टक्क लगाएर अब विश्वास लाग्दैन भने चाहिँ इन्स्टाग्राममै गएर चाहिँ हेर्न सक्नुहुन्छ, अनिल सुनार छ। अब हेरेको बेलामा फलो पनि गरिदिनु। ल यो चाहिँ अब भाउजूको तर्फबाट। के रहेछ त्यसमा? ओहो भाउजूले आफै गर्नु भएको टाइमिङ त कति त्यस्तो गर्नुभयो
होला नि।
अलिक हो। ओहो कान्छोको भाउजूले टिकटकमा पनि हाल्नु भयो फोटो। ल thank you so much. अब गिफ्टै त पर्थेन मलाई, अब तपाईँहरूको साथ सपोर्ट, तपाईँहरूको आशीर्वाद नै मेरो लागि चाहिँ ठुलो कुरा थियो। अब गिफ्ट दिनुभयो त्यो नै अब राख्छु भित्र लगेर। अब त्यहाँ खाली पनि छ ठाउँ। ल सकिए हाम्रो बर्थडे।
म त सक्यो
खासै यो मनाउनु त जरुरत थिएन, अब जे पनि अब मिलाएर बुझ्नु। अब यसलाई चाहिँ यतातिर अब टाँस्नुपर्छ हामीले, कति टाँस्ने होला, यतातिर टाँस्दिनु पर्ला। ऊ त्यहाँ दुलो दुलो पनि छ, यो चाहिँ यहाँ माथि टाँसिदिउँ यसरी है। टाँसिदिइहाल्ने डेडी, टाँसिदिइहालौँ।
काटिहाल्यो
अँ किन ढिला गर्ने, टाँसिदिइहालौँ। यो बाबुको चाहिँ, बाबु यहीँ नजिक नजिक राख्नुपर्ने, यहाँनिर राख्छु बाबुको चाहिँ एरिया फुन्टेको यहाँनिर।
यहीँ राखेँ पहिला खाने
हाँसेको हेर न खिच्छ ल फोटै फोटो भयो चाहिँ मेरो। मलाई चाहिँ एउटा रहरै थियो फेरि यो भित्तैभरि फोटो बनाउने। अनि एउटा मेरो रहर अर्को के छ भने यहाँनिर चाहिँ गोल्डन प्ले बटन, त्यो चाहिँ अब त्यसको लागि चाहिँ अब सबैजनाको साथ चाहिन्छ मलाई। चाहिँ लाउँछ भने त म ठ्याक्क भन्छु र यहाँनिर त यत्रो यत्रो ग्याप हुनु पऱ्यो, यत्रो टक्क टक्क ग्याप गरेर अलिकति तल अलिकति माथि गर्ने होला, अलिकति तल गर्ने हो कि फेरि, अलिकति माथि गर्ने, अलिकति माथि यो बिचमा राखेर यो अलिकति माथि, अलिकति अझै माथि, अझै अलिकति, हो त्यहाँनिर, अँ हो त्यहाँनिर अलिकति तल गर्नु त अलिकति, ल त्यतिकै, अँ त्यति गरेर अलि यतापट्टि रेडी।
यतिको ठिक छ।
यहाँ धेरै ग्याप भयो नि त यो, अलिकति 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 छोप्नु, अझै अझै, हो ल सिधा गरेर आएर टक्क त्यो तल छोपेर
त्यो ठुलो परेको अलिक छोप्नु न अझै अलिकति अझै त्यो झर्ला।
यहाँ पहिला पहिला ल
अलिक छप्पै है।
अलिकति यता भन्दा छोपिनु, अलिकति मात्रै टुस्स, त्यतिको ल। त्यहाँ यो चाहिँ कहाँ टाल्ने त?
त्यही तलपट्टि
यहीँ त ल भयो भयो ल ठिक्क छ, ठोकिदिनु। यसलाई हट्दैन यो, भएन भएन, ल छोडिदिनु।
भयो। निकाल्न मिल्ने हो, खाली हो कि हेरेको कि त्यो ढाँचालाई नि
ए ल यसलाई चाहिँ यहाँनिर गर्नु के हो यो? यो चाहिँ अब मैले फुटबल नखेलिकन अब एक्स्ट्रामा बसेर जितेको मेडल। यसलाई यता राखिदिउँ अरे, यहीँ ठिक हुन्छ।
यता
अलिकति माथि अन्त माथि यहाँनिर, हो यहाँनिर, हो त्यहाँनिर ठोकिदिनु ल। ग्याप बनाएर मम्मी ड्याडीको फोटो चाहिँ यहाँ बिचमा, हाम्रो मनोकामनाको चिनो ल, हो त्यही ठोकिदिनु ल। ठिक छ मम,
ठिक छ, राम्रै होला।
हेर्नु है, अँ ठोकिदिनु ल।
आउनु
यति भएपछि त आउनु आउनु भित्र आची, यहाँ चिसो भएको यहाँ सर आहा त्यहाँ, तर यहाँ खोलेपछि यहाँसम्म आउँछ कि आउँछ, मैले नोटिस गर्छु यहाँसम्म आउँछ कि चिसो, यहाँ खुट्टाले खुट्टासम्म फिल हुन्छ कि।
त्यसले मार।
बाक बाक। ल अब यताउति गऱ्यौँ क्यारे, अब खाना पनि कसैले पनि खाएको छैन, अब खानासाना खानु पऱ्यो। साँच्ची मैले मात्रै हो कि नखाएको, ए मै मात्रै बाँकी रहेछु त। अब खाना खानु पऱ्यो, अनि त्यसपछि अब खाना खाएर चाहिँ बाहिर बसिसक्दैछ नि। अन्त यस्तो सेतो घाम, एउटा हावा चलेको छैन मठै, त्यसपछि मकै घारी झन् ड्याममै त्यही माथि यस्तो गर्मी भइरहेको नि। यस्तो गर्मीमा फेरि अब नाक टार टार बजाउँदै हिँड्नु पऱ्यो, अब के गर्नु, गर्मी भन्नु कि के भन्नु अब। त्यही अब धेरै कुरा नगरौँ के अरे, अब भिडियोलाई त्यति गरिदिन्छ आजको, किनकि यो भिडियो चाहिँ मैले अहिले नै अपलोड गर्नुपर्ने छ। त्यही भएर चाहिँ once again thank you so much सबैजनालाई चाहिँ, जतिजनाले पनि मलाई विस गर्नुभयो, अनि एकैचोटि यहीँबाट समेटेर चाहिँ thank you so much भन्न चाहन्छु। र आजको लागि भिडियो पनि यति नै हुन्छ। Thanks for watching this video, don't forget to like and subscribe, hit the bell icon. यति भन्दै आजलाई म बिदा लिन चाहन्छु। हस्त, जय नेपाल।